निसन्तान दम्पतिलाई सन्तान दिलाइदिने नाममा खुलेका काठमाडौँका केही आइभीएफ सेन्टरले नाबालिग किशोरीको शरीरमाथि गर्ने गरेको एउटा डरलाग्दो खेलको खुलासा भएको छ। भर्खर 16 वर्ष पुगेका गरिब किशोरीलाई पैसाको प्रलोभन देखाई उनीहरूको शरीरबाट डिम्ब निकालेको घटनाको खुलासा भएको हो र यो प्रकरणमा पक्राउ परेकी बिचौलिया र वरिष्ठ आइभीएफ विशेषज्ञ डाक्टर नूतन शर्माबीच पटक पटक 50,000 रुपियाँको आर्थिक कारोबार भएको प्रारम्भिक प्रमाण प्रहरीले फेला पारेको छ, जसले फेरि एकपटक काठमाडौँका केही आइभीएफ सेन्टरहरूमा हुने गरेको महापापको खुलासा भएको छ। खास कुरा के हो भने निसन्तान दम्पतिहरूलाई सन्तान दिलाउने नाममा खुलेका काठमाडौँका केही आइभीएफ सेन्टरले 16 वर्षका कलिला नाबालिग किशोरीको डिम्ब निकाल्ने अनि निसन्तान दम्पतिलाई सन्तान दिलाउन प्रयोग गर्ने गरेको खुलासा भएको छ र यो घिनलाग्दो अपराधको अनुसन्धानमा प्रहरीले गम्भीर प्रमाण समेत फेला पारेको छ, जसमा भर्खर 16 वर्ष लागेकी एक नाबालिग किशोरीको शरीरबाट डिम्ब निकालेको घटनामा पक्राउ परेकी बिचौलिया राधिका गोतामे र बीएनबी अस्पतालको आइभीएफ सेन्टरकी सञ्चालिका तथा वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्माबीच आर्थिक कारोबार भएको प्रमाण फेला परेको छ। अनुसन्धानका क्रममा दुवैबीच आर्थिक कारोबार भएको प्रमाण पुग्ने गरी वाट्सएप सन्देश, मोबाइल ब्याङ्किङ कारोबार र पीडितको बयान समेत जुटेको छ। प्रहरीले फेला पारेको विवरण अनुसार डाक्टर शर्माले गोतामेको खातामा पटक पटक 50,000 रुपियाँ पठाएको देखिएको छ। भएको के रहेछ भने आर्थिक अवस्था कमजोर भएकी 16 वर्षकी किशोरीलाई पैसाको प्रलोभन देखाएर बिचौलिया मार्फत बीएनडी अस्पतालको आइभीएफ सेन्टरमा पुर्याइएको थियो र त्यहाँ उनको डिम्ब निकालियो। तर त्यसपछि उनको स्वास्थ्यमा समस्या देखियो। पेट दुख्ने र शारीरिक अवस्था बिग्रिएपछि परिवार प्रहरीको सम्पर्कमा पुग्यो। त्यही उजुरीबाट सुरु भएको अनुसन्धान अहिले अस्पताल, बिचौलिया र आर्थिक कारोबारसम्म पुगेको छ। अनुसन्धानकै क्रममा प्रहरीले अर्को महत्त्वपूर्ण प्रमाण पनि फेला पारेको छ। प्राप्त विवरण अनुसार 22 डिसेम्बर सन् 2025 र 25 डिसेम्बर सन् 2025मा नूतन शर्माले मोबाइलको ब्याङ्किङ मार्फत राधिका गोतामेको खातामा 50-50 हजार रुपियाँ पठाएको देखिएको छ। यति मात्र होइन, गत 14 असारमा नाबालिग किशोरीको डिम्ब निकालिएको घटनामा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएको प्रारम्भिक प्रमाण फेला परेको छ। त्यसमध्ये 30,000 रुपियाँ नाबालिग किशोरीलाई दिएको अनुसन्धानमा खुलेको छ। अनुसन्धानले प्रत्येक किशोरी उपलब्ध गराए बापत बिचौलियाले 50,000 रुपियाँसम्म बुझ्ने गरेको देखिएको छ। प्रहरीका अनुसार गोतामेको भूमिका केवल किशोरी अस्पतालसम्म पुर्याउने मात्र थिएन, आर्थिक अवस्था कमजोर भएका किशोरी खोज्ने अनि उनीहरूलाई पैसाको प्रलोभन देखाएर आइभीएफ सेन्टरसम्म पुर्याउने गरेको पनि खुलेको छ। वाट्सएप सन्देश, ब्याङ्किङ कारोबार र पीडितको बयानले यही तथ्य फेला परेको प्रहरीले जनाएको छ। त्यसैले यो अपराध कुनै एउटा व्यक्तिको काम मात्र नभई योजनाबद्ध रूपमा सञ्चालन भइरहेको सङ्गठित सञ्जालको धन्दा हुन सक्ने आशंकामा समेत अब अनुसन्धान अघि बढेको छ। घटनामा नाम जोडिएकी डाक्टर नूतन शर्मा भने हाल पक्राउ परेकी छैनन्। प्रहरीले उनी पक्राउ गर्न जाँदा फिलिपिन्समा रहेकाले तत्काल नियन्त्रणमा लिन नसकिएको जनाएको छ। तर उनीमाथिको अनुसन्धान भने जारी छ। घटनामा अन्य व्यक्तिहरूको पनि संलग्नता हुन सक्ने देखिएकाले प्रहरीले थप प्रमाण सङ्कलन गरिरहेको जनाएको छ। यो घटनाले एक वर्ष अघि काठमाडौँका आइभीएफ सेन्टरबाट सार्वजनिक भएको नाबालिगको डिम्ब तस्करी प्रकरण फेरि बिउताइदिएको छ। फरक यति हो, यसपटक अनुसन्धान नाबालिगको डिम्ब निकालिएको घटनामै सीमित छैन, त्यसको पछाडि सक्रिय आर्थिक सञ्जालसम्म पुगेको छ र अब प्रहरीले यही आर्थिक कारोबारलाई आधार बनाएर थप संलग्न व्यक्तिहरू र सम्भावित सञ्जालको खोजी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।